सबै युवा सञ्चारकर्मी साथीहरू देखाएको छु, आज खुसी पनि लागेको छ। राजनीतिमाथि धेरै प्रश्न उठेको सन्दर्भ आज चाहिँ आजको आयोजकजीले उठान गर्नुभएको छ। त्यो कुरा आत्मसात गर्दै चौथो अङ्गको रूपमा रहेको सञ्चार क्षेत्रको भूमिकामाथि पनि प्रश्न चाहिँ उठिरहेको छ। यसका सही तथ्य वस्तुपरक समाचार सम्प्रेषण कसरी भइरहेका छन् अथवा हुन्छन् कि हुन्नन् भन्ने प्रश्न चाहिँ फेरि सञ्चार जगत पनि उठिरहेकै छ। अब लोकतान्त्रिक शासन पद्धतिलाई मूल वैचारिक आधार बनाएर निर्माण भएको पार्टीको एउटा सदस्यले आलोचनालाई सम्मान त हामीले गर्नै पर्छ। लोकतन्त्र यसैको लागि हामीले ल्याएको हो, जहाँ जिम्मेदार व्यक्तिहरूको दलहरूको सन्दर्भमा विरोधहरू हुन्छन्, टिप्पणीहरू हुन्छन्, नकारात्मक कुराहरू पनि हुन सक्छन्। तिनलाई आत्मसात गर्नु चाहिँ लोकतन्त्रवादीको दायित्व र जिम्मेदारी हुन्छ। त्यसकारण अहिले यहाँ महत्त्वपूर्ण विचार राख्ने साथीहरूका पनि विचारलाई सम्मान गर्दै म धेरै लामो समय लिन चाहन्न, किनकि अब जिम्मेदारीमा बसेका हामी राजनीतिक दलहरू जसको काँधमा अझै गहन जिम्मेदारी छ, मुलुकप्रतिको जिम्मेदारी छ, नागरिकप्रतिको जिम्मेदारी छ, हामीले धेरै कुरा गर्नुभन्दा बोलेर बोल्नुभन्दा काम गरेर देखाउनु पर्ने अनिवार्य भएको कारणले म धेरै लामो समय नलिने कोसिस गर्छु। यद्यपि आज लामो समयपछि मैले यसरी चाहिँ सार्वजनिक सञ्चारकर्मीहरूसँग छलफलको कार्यक्रममा सहभागी हुने चाहिँ अहिले अवसर पाएको छु। अवसर पाएकै छु भने मैले त्यो कतिको अवस्थामा म धेरै रुचि पनि राख्दिनँ फेरि। त्यसै कारण चाहिँ अब सत्य कुरा हो, धेरै प्रकारका सम्भावना भएको मुलुक हुँदै गर्दा पनि आज सर्वत्र मुलुक सङ्कटमा फस्दै गएको, पर्दै गएको अवस्थालाई हामीले स्वीकार्न पर्छ। र अब यो स्वीकार्ने भने कसरी हो भन्ने सन्दर्भमा मेरो विश्लेषण र मेरो बुझाइमा समस्या कसरी सिर्जना भए, कहाँनिर हामी गल्ती गरिरहेका छौँ, हामीबाट गल्ती भएको छ र ती गल्ती किन भए र अब त्यसलाई कसरी सुधार गर्ने, कसरी सच्याउने, ती विषयमा अब चाहिँ हामी गहन ढङ्गले छलफलमा अब हामी लाग्नुपर्छ, बहस हामीले गर्नुपर्छ भन्ने मलाई लाग्दछ। किनकि जिम्मेदार दलहरूले अथवा जिम्मेदार राजनीतिक कर्मीले अरूको धेरै टिप्पणी गर्नुभन्दा आफ्नो बढी समीक्षा गर्नुपर्छ। यो लोकतान्त्रिक शासन व्यवस्थाको मूल चरित्र हो। तर दुःखका साथ भन्नुपर्छ, नेपालमा लोकतान्त्रिक शासन व्यवस्थाको मर्म र सिद्धान्त अनुसारको राजनीतिक चरित्रको विकास हुन सकेन। एउटा पहिलो कारण मुलुकको राजनीतिमा आएको यो सङ्कट अथवा अविश्वास अथवा चाहिँ निराशा चाहिँ त्यो हो जस्तो मैले अनुभूति गरेको छु। यो मेरो व्यक्तिगत कुरा हो। त्यसकारण के छ भने हामीले 30 वर्षको अब विशेष यो पुस्ता चाहिँ हाम्रो पुस्ता, अहिले हामी यहाँ छौँ, तपाईँहरू आजका युवाहरू त अझ नयाँ पुस्ताको हुनुहुन्छ, 62-63 पछिको यहाँहरूको अझ बढी भूमिका छ। हाम्रो पुस्ता पनि पञ्चायतको विरुद्धमा क्रियाशील पुस्ता हो। पञ्चायत 30 वर्ष शासन, पञ्चायती शासनले 30 वर्ष शासन गरेको अवस्था थियो। त्यहाँ विशेष गरी नागरिकहरू अधिकारविहीन भए, नागरिकहरूको अधिकार चाहिँ वञ्चित गरियो भन्ने मूल कुरा थियो, मूल विषय थियो। त्यसको लागि हामीले प्रजातन्त्र भन्यौँ। नागरिकको अधिकार प्राप्तिको लागि प्रजातन्त्रको प्राप्ति आवश्यक छ। पञ्चायती शासन व्यवस्था अन्त्यको लागि बहुदलीय शासन व्यवस्था आवश्यक छ। जहाँ कि बहुदलीय शासन व्यवस्थामा अहिले लोकतन्त्र हामी भनेका छौँ, लोकतन्त्र भने पनि बहुदलीय शासन व्यवस्था भने पनि ती शासन व्यवस्थामा नागरिकहरू अथवा जनताहरू अथवा मतदाताहरू प्रत्यक्ष त्यसमा सहभागी हुन्छन् अथवा उनीहरू निर्णायक हुन्छन् र मतदाताहरूले आफ्नो विवेक र चाहिँ मूल्य विश्लेषण र मूल्याङ्कनको आधारमा मताधिकार प्रयोग गर्छन् र त्यसै आधारमा राजनीतिक दल र दलका प्रतिनिधिहरूले आफूलाई सच्याउँछन्, सचिन्छन्, सुधार्छन् र सुध्रिन्छन् र शासन व्यवस्था राम्रोसँग चल्छ भन्ने त्यसको मूल ध्येय, उद्देश्य र वास्तविकता त्यही हो। तर नेपालको सन्दर्भमा त्यो हुन सकेन सायद। त्यसकारण अहिले हामी वास्तवमै भन्नुपर्दा सङ्कटमै छौँ। किनकि राज्य अथवा तपाईँको स्टेटप्रति न आन्तरिक विश्वास देखिन्छ न बाह्य विश्वास देखिन्छ। यो गम्भीर चिन्ताको विषय हो। यो गम्भीर एउटा चाहिँ अप्ठ्यारो परिस्थिति हो देशको लागि। तर लोकतन्त्रमा अवसरहरू हुन्छन्, लोकतन्त्रमै हो अवसरहरू हुने, अवसर प्राप्त हुने र चाहिँ मान्छेहरूले त्यो अवसरको उपयोग गर्ने पनि। त्यसकारण राजनीतिक दलको रूपमा अथवा व्यक्तिगत रूपमा कुनै व्यक्तिले पनि आफ्नो स्वतन्त्र हैसियतमा पनि उसले जनताको प्रतिनिधि हुने अवसर पनि पाउँछ, पाइरहेका पनि छन् र भोलि पनि त्यो कुरा त्यो अवस्था रहन्छ। तर समग्रमा के छ भने समस्या के हो त, कहाँनिर हामी चुक्यौँ त भन्ने कुरा चाहिँ यो चाहिँ बडो चाहिँ गम्भीर विषय भयो। हाम्रो भूराजनीतिक परिवेश, हाम्रो भूबनोट विचित्रको छ। अब संसारकै भीमकाय मुलुकहरूको बिचमा हामी अवस्थित छौँ। चीन र भारतका छिमेकी मुलुकहरू नेपाल मात्रै होइन, अरू पनि मुलुक छन्। हाम्रै चाहिँ पेरिफेरीका चाहे बङ्गलादेश, श्रीलङ्का, मालदिप्स आदि इत्यादि, पाकिस्तान, अफगानिस्तान, यी चीन र भारतका यी हामी नेपाल सबै छिमेकी मुलुक हुन्। तर नेपाल यस्तो छिमेकी मुलुक हो चीन र भारतको सन्दर्भमा, अब लामो व्याख्या गर्ने समय भएन कि हामी बिच भागमा दुईटा भीमकाय मात्रै नभई हरेक दृष्टिकोणले शक्तिशाली मुलुकको बिच भागमा अवस्थित भूगोल भएको चाहिँ देश हाम्रो नेपाल हो। यो कुरालाई हामी नेपालका राजनीतिक कर्मीहरूले राम्रोसँग बुझ्न जरुरी छ। र एउटा कुरा यो पनि स्पष्ट हामी बुझ्नुपर्छ, नेपालमा यस्तो किसिमको भाष्य चाहिँ कहिलेकाहीँ विकास भयो देख्छु मैले, कसैको अनर्गल अथवा कसैको चर्को ढङ्गले विरोध गर्नु चाहिँ राष्ट्रवाद हो, त्यो एकदमै गलत छ। राष्ट्रवाद भनेको त्यो हो, आफ्नो मुलुकको हितको लागि, आफ्नो मुलुकको विकासको लागि, आफ्नो मुलुकको चाहिँ रक्षाको लागि कस्तो नीति हामी बनाएर हामी काम गरिरहेका छौँ, हामीसँग कस्तो दृष्टिकोण छ, हाम्रा योजनाहरू के के हुन् र हाम्रा दृष्टिकोणले, हाम्रा योजनाले, हाम्रो चाहिँ चिन्तनले मुलुक कति समृद्ध भएको छ, कति चाहिँ मुलुक सुदृढ भएको छ र हाम्रो स्वाभिमान र आत्मगौरव कस्तो छ, त्यसलाई राष्ट्रवाद भनिन्छ। हामीलाई अरूको सहयोग अनिवार्य छ। प्राकृतिक सिद्धान्तको आधारमा पनि छिमेकीहरू भनेका हाम्रा अपरिहार्य सम्बन्ध राख्न पर्ने चाहिँ छिमेकीहरू हुन्छन्। यो कुरालाई हामीले आत्मसात गर्नुपर्छ। आलोचनाले मुलुकको समृद्धिलाई, मुलुकको विकासलाई, मुलुकको सार्वभौम सत्तालाई अखण्ड राख्नको लागि, अक्षुण्ण राख्नको लागि बल पुग्दैन भन्ने मेरो विश्लेषण छ। यसमा म धेरै जान्न चाहिनँ। त्यस कारण अहिले के भयो भन्दा चाहिँ अहिले साथीहरूले भन्नुभयो, एउटा आज अरबका खाडी मुलुकहरू उनीहरूको विकास चाहिँ हिजो आर्थिक चाहिँ समृद्धिको स्रोत भनेको कच्चा तेललाई प्रशोधन गरेर तेल बेच्ने हो। आज अरबियन मुलुकहरू अब त्यहाँका फेरि त्यसरी ती धार्मिक मुलुकहरू पनि हुन्, इस्लाम मुलुकहरू हुन् तिनीहरू। इस्लामको आफ्नै नियम र नीतिहरू छन्, सिद्धान्तहरू छन्। त्यस सन्दर्भमा त्यहाँका कतिपय नागरिकका आफ्नै चाहिँ अधिकारका व्यवस्थाहरू गरिएका छन्। त्यसको बावजुद पनि आज अरेबियन मुलुकहरू हामी सबैलाई थाहा छ, विश्वको सबैभन्दा विश्वभरका धनी अब सम्पन्न मान्छेहरू आएर अति आनन्द र प्रफुल्ल भएर चाहिँ अब रमाउने वातावरण त्यहाँ सिर्जना हुँदैछ। यो बडो विचित्र कुरा छ। त्यहाँको देशको धर्मको नियम एकातिर छ, परिवेश एउटा छ, तर त्यहाँको अहिलेको आर्थिक समृद्धिको आधार र परिवेश कस्तो छ भन्दा विश्वभरका जुनसुकै नागरिक पनि आएर त्यहाँ आफ्नो आनन्द अथवा आफ्नो त्यो किसिमको सुख शान्ति प्राप्त गर्ने त्यो किसिमको वातावरण कसरी बनाएको छ। नेपाल यस्तो देश हो, अहिले साथीहरूले पनि भन्नुभयो, हामीसँग जमिन यस्तो जमिन छ, उर्वर यस्तो माटो छ हामीसँग कि यो दुनियाँमा बिरलै यस्तो होला। हाम्रा अहिले पहाडतिर जानुहोस्, घर बस्तीहरू खाली भएका छन्, ती पुराना घरहरूको छतमा बिरुवा उम्रिरहेको हुन्छ। त्यहाँको माटो हामीले राखेका पनि होइन, हामीले प्लान्टेसन गरे पनि होइन, विभिन्न प्रकारका प्रजातिका बिरुवाहरू घरमाथि उम्रिरहेको छ। यस्तो वातावरण भएको हाम्रो चाहिँ जमिन छ, हामीसँग माटो छ, त्यस्तै जङ्गल छ, हामीसँग जलस्रोत छ, हामीसँग जडीबुटी छ, हामीसँग जनशक्ति छ। म केही समय हङकङ यसो जाने अवसर पाएको थिएँ, त्यहाँका भयङ्कर आधुनिक संरचनाहरू देखेँ। अनि त्यहाँका केही मान्छेले मलाई भने यो सबै आधुनिक संरचनाहरू बनाउने नेपाली मजदुर हुन् भने। त्यो अब अमेरिकाको कुरै नहोस्, संसारमा अब हाम्रा अति योग्य प्राविधिक जनशक्तिलाई अमेरिकाले न्यूनतम काममा प्रयोग गरेर उसले आफ्नो उपभोक्ता लिइरहेको छ। यसको बारेमा हामी कति गम्भीर बन्ने। तर अब मलाई अस्ति एकजना मेरो साथी, हामी काभ्रेबाट एउटा कार्यक्रममा फर्किँदै थियौँ गाडीमा, मेरो छोराले एकदमै राम्रो लोकसेवाको प्रक्रियाद्वारा राम्रो नम्बर ल्याएर एक नम्बरमा नाम निकालेर इन्जिनियर भयो फलानु कुनै अफिसमा, 2 वर्ष काम गरेको थियो, अहिले राजीनामा दिएर अमेरिका गयो भन्नुभयो। अब लोकसेवा लडेर अवसर नपाएकाको सङ्ख्याको र अवस्था अर्को छ। नेपालको सरकारी त्यो पनि राम्रो, त्यो अब हेर्दा चाहिँ जस्तो भनौँ एनइए नेपाल विद्युत प्राधिकरण राम्रै मानिन्छ अहिलेसम्म जाहिर खानलाई। त्यस्तो ठाउँमा पास गरेको इन्जिनियरले जाहिर छोटो 7 जना इन्जिनियरले एकचोटि राजीनामा दिएछ एनइएका भन्दा अब त्यो अवसरै नपाएको त कुरो अर्को भइहाल्यो। यो किन भइरहेछ?
अब एउटा कुरो नेपालमा अर्को डरलाग्दो कुरो के देख्छु भने नेगेटिभ नेरेटिभ, नकारात्मक चिन्तन र सोच अत्यन्त ठुलो डरलाग्दो किसिमले विकास भयो। तपाईँ आमसभा सभाहरूमा पनि जाँदा त्यहाँ कुन नेताले देशको हितको लागि विचार दिन्छ, कसले उसका कसको विचारले देशलाई अनुकूल भोलि हित गर्ने काम गर्छ भन्ने विश्लेषण हुँदैन। चर्को स्वरले घाँटी फुलाएर नसा, घाँटीका नसा फुलाएर कसैलाई गाली गर्यो भने पटर ताली बजिहाल्छ। यस्तो नेगेटिभ न्यारेटिभ। र अर्को श्रमको कदर भएन। श्रम यति दुनियाँमा अब यहाँ चाहिँ मैले कहिलेकाहीँ हामी सबै पहाडमा जन्मेका, यहाँ पनि धेरै साथीहरूका हजुरबा बाहरू चाहिँ पहाडीबाटै आएको हुनुहुन्छ होला सायद। अब के छ भने पहाडबाटै आएका पनि दुई चार पैसा कमाएर काठमाडौँमा घर बनाएर बसिसकेपछि भातलाई भुजा जिउनार गर्ने भन्छ। हामी भात खाने पहाडमा भात खाने भन्थे, अनि काठमाडौँमा घर सर भएर यसो एक दुईवटा सेयर के भन्छ त्यो हेल्पर राखिसकेपछि अब भुजा जिउनार गर्ने बेलामा भन्छन्। अनि भुजा जिउनार गर्ने सन्दर्भमा फेरि कुरा के हुन्छ, त्यही भुजा तयार पार्ने कृषक, त्यही दुध घिउ उत्पादन गर्ने किसानलाई चाहिँ घृणा गर्छ। मेरो त यो दुईवटा झगडै हुनु खोज्यो त्यहाँ, तिमी यो को थियौ, तिम्रो हैसियत के हो र चाहिँ यसो गर्छौ भन्छ। भनौँ यो नेगेटिभ कुरा के छ, श्रमलाई सम्मान छैन। एउटा भारतीय नागरिक आएर यहाँ चाहिँ खाली सिसी र कबाडी उठाएर करोडौँ रुपियाँ कमाउँछ, कपाल काटेर करोडौँ रुपियाँ कमाउँछ, तर हाम्रै देशमा हाम्रै नेपालीले त्यो काम गर्यो भने नेपालीले त्यसलाई के भन्छ, हेलो त्यो देशकोले हेर्छ। यस्ता यस्ता कतिपय विषयहरू छन् जहाँ हामी जान सकेका छैनौँ। हामी त के गरौँ भन्दा जतिखेर पनि राजनीतिक द्वन्द्व, बहस र चाहिँ छलफल, यसलाई के भनौँ गठन विघटनमा नै हामी बढी समय केन्द्रित भयो। हाम्रो क्रिएटिभ हाम्रो बहस भएन। जस्तो अर्थतन्त्रको सुधार किन हुन सकेन र कसरी गर्ने हो, उद्योग धन्दाहरू हाम्रो प्राइभेटाइजेसनको नीतिमा गयौँ, तर अब उद्योग धन्दाहरू बन्द भयो, नयाँ उद्योग खोल्ने अवस्था किन भएन? त्यस्तै अरू कृषिको विकास, कृषिको अहिलेसम्म राष्ट्रिय नीति किन बन्न सकेन? हाम्रो विकासका अरू आधारहरू जस्तो पर्यटनको दृष्टिकोणले हेर्दा नेपालको पर्यटनको विकासको सम्भावना के के छन्, त्यसको पूर्वाधार कसरी बनाउने, त्यसमा बहस किन भएन? जतिखेर पनि जसले जसको कुरा गर्दा पनि नेगेटिभ। अब त हुँदाहुँदै सत्य कुरा हामीले आत्मसात गर्नुपर्छ। पार्टीभित्र नि यस्तो भयो कि अन्तर्द्वन्द्व यस्तो चर्किसक्यो कि एउटा साथीले अर्को साथीसँग देख्दा पनि असहज महसुस गर्छ, नाम सुन्न चाहँदैन, कुरा गर्न चाहँदैन, बोलचाल हुँदैन, दलहरूभित्र स्थिति आइसकेको छ। त्यस कारण काङ्ग्रेसले त यो कुरा आत्मसात गर्नुपर्छ। हामी प्रमुख पार्टी पनि हो र लोकतन्त्रवादी पनि हो, र एमाले पनि प्रमुख पार्टी भएको कारणले अहिले अन्य दल र समूहबाट जति पनि हाम्रो बारेमा आलोचना हुन्छ, हाम्रो नेताहरूको पनि कमजोरी देख्छु मैले। कुनै नेताको आलोचना भयो भने ओठे जवाब नेताहरूले दिने होइन, नेताहरूले सुन्नुपर्छ, नेताहरूले सुधार्न पनि पर्छ। जिम्मेदारीमा बसेर सवाल जवाब तुरुन्तै गर्ने बानी देख्छु मैले कतिपय नेताहरूमा, हाम्रा शीर्ष नेता, यो नेताहरूको गल्ती छ। जिम्मेदार घरको अभिभावकले जसरी परिवारका सदस्यहरूको सबै किचलो, सबै किसिमको गुनासो, सबै किसिमको असन्तुष्टिलाई उसले सम्हाल्छ, त्यस्तै नेताहरूले पनि। अब पुण्यजीको अहिले नयाँ पार्टी के पार्टी बनाउनु तपाईँले?
सचेत नेपाली।
सचेत नेपाली बनाउनु भएको छ। अब उहाँले जति आलोचना गर्नु मैले त मजासँग सुन्नुपर्छ, बस्नेतजीले सुन्नुपर्छ, उहाँले भन्न पाउनुपर्छ, किनभने जिम्मेदारी हाम्रो काँधमा छ। त्यस कारण त्यो अभ्यास पनि दलहरूमा भएन। यी धेरै कारणले गर्दा हामी हाम्रो देशमा सङ्कट आयो। अर्को कुरा स्वार्थ हुन्छ नि, स्वार्थ किन हुन्न? अब हाम्रो त मैले खुला रूपमा भन्ने गरेको छु, अलिक फरक छ फेरि मेरो दृष्टिकोण, पार्टीभित्रै मेरो फरक छ। भूराजनीतिक परिवेश मैले कुरा गरेँ, विदेशीहरूको स्वार्थ छ, चिनको आफ्नै स्वार्थ छ, त्यो स्वाभाविक छ उसको लागि, भारतका आफ्नै स्वार्थ छन्, स्वाभाविक छ उसको। भारतको कुरा गर्नु पूर्णजीले 7 सालको परिवर्तन भारतको सहयोग लिएकै हो हामीले, त्यो कुरा स्वीकारौँ न। 46 सालको परिवर्तन चाक्सेबारीमा ल्याएर भाषण गराएकै हो हामीले, माओवादीको शान्ति प्रक्रिया दिल्लीमा गराएकै हो हामीले, अरू के के भोलि भोलि गराउनु पर्ला, त्यो त सत्य कुरा हो नि त। अनि भारतको विरोध गरेर हुन्छ? भारत र नेपालको सम्बन्ध अपरिहार्य छ, प्राकृतिक रूपमा पनि सम्बन्ध अपरिहार्य छ, त्यो हामीले मात्रै चाहेर भएको कुरा हो। तर के छ भने त्यसको उपयोगिता लिने कसरी हो, त्यहाँ चाहियो हाम्रो योग्यता। भारतको चर्को विरोध गरेर राष्ट्रवादी हुने जुन चलन देखिन्छ नि, यो देशको लागि सबभन्दा घातक छ। त भारतसँग कसरी आफ्नो देशको अनुकूलताको सम्बन्ध विकास गर्ने, त्यो त हाम्रो क्षमतामा भर पर्ने कुरा भयो नि त। हामी सत्ता भएपछि जे पनि गर्न तयार हुने, अनि भारतलाई गाली गरेर के हुन्छ, अरूलाई गाली गरेर के हुन्छ? यो चाहिँ सुधार पनि विशेष छ। नयाँ साथीहरूलाई पनि यो कुरा अलिक गम्भीर बन्नु पर्यो। इमोसनले जोसले हुँदैन, जोसले एकछिन चाहिँ आकर्षण हुन्छ। मैले भने नि भाषण म त वाक्क हुन्छु, अब मिडियाका साथीहरूलाई मेरो गुनासो होइन, तर एउटा मेरो तपाईँहरूलाई सुझाव छ, तपाईँहरूले पनि मैले जसरी हामीप्रति अविश्वास बढाएको छ त्यसरी तपाईँहरूको पनि विश्वसनीयतामाथि प्रश्न उठ्यो क्या। अहिले समाचारमा आएका सबै कुरा मान्छेले पत्याउँदैनन्, किन भन्दा जे पनि लेखिदिएको छ, जे पनि भनिदिएको छ। अब कुनै राजनीतिक कर्मीलाई जबरजस्ती नेता बनाइदिएछ, तपाईँहरूलाई मापन छ कुन मान्छे कुन किसिमले योग्य मापन छ कि बोलेरै नेता हुने हो?
बोलेर नेता हुने यो यत्रो दुःख किन गर्नु पर्थ्यो? आज पनि हामी दुःख गरिरहेको छौँ साथीहरू। अनुसन्धान गर्नुहोस्, आयोग बनाउनुहोस्, राज्यले बनाओस्। धेरै दुःख छ हामी यस्ता मान्छेलाई, धेरै दुःख गरेका छौँ। म मन्त्री भइसकेको मान्छे हो, मन्त्री भएपछि सब भ्रष्ट भनिदिएको छ, करोडपति भनिदिएको छ। अब मलाई आशा लाग्छ कहिले यो मन्त्रीले यति खायो भन्छ, म पनि मन्त्री भयो कसरी खान्छ त्यो मलाई थाहा छैन। म पनि मन्त्री भएन होइन, यो मन्त्री अरब, अब अहिले त कहाँ लाख करोड, अब अरबको कुरा आउनु थालिसके। फेरि एउटा अर्को पनि भनाइ छ, हावा नचली पात हल्लिन, फेरि यो पनि भनाइ छ। बडो गाह्रो छ। त्यसले गर्दा साथीहरू, यदि जे भए पनि हामी सञ्चारकर्मी, सञ्चार जगत चौथो अङ्ग त्यसै भनेको मान्यता दिएको होइन। र विशेष गरी राजनीतिक कर्मीहरूले अब एकले अर्कोको आलोचना गर्न छोडेर आफ्ना गल्ती कमजोरलाई जतिसक्दो छिटो स्वीकारेर सुधार्ने प्रतिबद्धताका साथ काम गरेर देश बनाऊ। हामी विश्वका शक्तिशाली मुलुक छौँ। यसमा अन्तिममा मेरो विचार राख्ने मैले अवसरको फाइदा लिने कोसिस गरेँ। सिद्धान्तहरूको कुरा घोकेर हुँदैन। मार्क्स र लेनिन माओका कुरा कम्युनिस्ट पार्टीले धेरै गरिसक्नुभयो, अब कति गर्ने? काङ्ग्रेसले पनि राष्ट्रियता, प्रजातन्त्र, समाजवादको कुरा धेरै गरिसक्यो, कति गर्ने? मुलुकको मूल भनेको जस्तो इजरायलको कुरा त अहिले प्रसाईजीले भन्नुभयो, इजरायलको युद्धको हामी विरोधी हो, तर इजरायल कसरी इजरायल भयो? हिजो इजरायल आज संसारमा एकमात्र यहुदी मुलुक हो, यो कुरालाई ध्यान दिउँ। संसारमा एउटै मुलुक यहुदी मुलुक इजरायल हो। भूगोलको दृष्टिकोणले नेपालभन्दा 6 गुणा सानो छ, जनसङ्ख्या त्यही आधारले कम छ, तर आज इजरायलको हैसियत कृषिको अनुकरणीय एउटा चाहिँ विकासको मुलुक मात्रै होइन, अमेरिकन अर्थतन्त्रलाई धब्बा दिन सक्ने हैसियत राखेको छ। त्यसकारण धर्म नेपालमा कुनै वादले मुलुक जोगाउँदैन। नेपालको सनातन धर्म, संस्कार, संस्कृति विश्वको एकमात्र मुलुक नेपाल हो। त्यस कारणले नेपाल जोगिन सक्छ, नेपाल बन्न सक्छ, यसको अर्को विकल्प छैन। तर दुर्भाग्य, म कम्युनिस्ट पार्टीको त हिजो मार्क्सले धर्मलाई अफिम भने म त्यसमा धेरै गुनासो गर्न चाहन्न। दुःखका साथ म भन्छु, मेरै जो पार्टी राष्ट्रवादी पार्टी भनेर हामी निर्माण गरेको, राष्ट्रियता हाम्रो मूल सिद्धान्त भएको, काङ्ग्रेस पार्टीमै धर्म नमान्नेहरूको सङ्ख्या बढ्न थाल्यो, त्यसले चिन्ता बढाएको छ। त्यो अब त्यसलाई यो सुधार्न सकेन भने काङ्ग्रेस रहोस् नरहोस्, काङ्ग्रेस नरहन सक्छ, काङ्ग्रेस सधैँ रहनुपर्छ भन्ने पनि छैन, तर मुलुक रहनुपर्छ। मुलुक रहने मूल आधार भनेको मुलुकको मूल संस्कृति हो, मूल पहिचान हो, मूल चरित्र हो। त्यो भनेको विश्वको एकमात्र चाहिँ धार्मिक मुलुक, सनातन धर्म भएको मुलुक नेपाल हो। बुद्ध जन्मेको मुलुक नेपाल हो, सीता जन्मेको मुलुक नेपाल हो, ऋषिमुनिको तपोभूमि नेपाल हो, हिमालयको काखमा भएको भूमि नेपाल हो। त्यसकारण यो मुलुकको शक्ति विशिष्ट छ। यो कुरालाई आत्मसात नगरिन्छ। जतिसुकै कुरा गरौँ, बहस गरौँ, जतिसुकै सत्तामा हामी पुगौँ, देश बन्न सक्दैन। युवाहरूलाई यो कुरा मनन गरिदिनुको लागि सञ्चारकर्मीको हैसियतले यसलाई गम्भीर रूपमा लिइदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो स्वतः धर्म सबै सम्मानित हुन्छ। अमेरिका जस्तो मुलुक जो बायोडाइभर्सिटी अहिले सबभन्दा बढी भएको मुलुक अमेरिका हो, तर त्यो मुलुक पनि इसाई मुलुक हो। त्यहाँको राष्ट्रपतिले मात्रै होइन, त्यहाँको प्रधानाध्यापकले पनि बिहान बाइबलको शपथ खाएर चाहिँ विद्यालय पढाउँछ भने नेपालमा हरेक धर्मको सम्मान हुनुपर्छ। हामी स्पष्ट छौँ, हरेक धर्मको सम्मान हुने गरी, नागरिकको धर्मप्रतिको वैयक्तिक स्वतन्त्रताको सुनिश्चितता हुने गरी संसारको एकमात्र वैदिक सनातन मुलुक नेपाल भन्ने कुरालाई आत्मसात गरौँ, यसलाई स्थापित गरौँ र धार्मिक पर्यटनको विकास गराएर देशलाई समृद्ध बनाउँ र रोजगारको सिर्जना गरौँ। यो अभियानमा सब लागौँ, ढिला नगरौँ भन्ने सबैलाई आग्रह गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुने अवसर पाएँ। धन्यवाद छ। केही कुरा छन् भने साथीहरू सोध्नुहोस्, नत्र म बिदा हुन्छु।
एउटा मेरो प्रश्न छ, जस्तै अहिले ठुला दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेसको सरकार छ, त्यसमा केही संविधान संशोधन गर्ने कुराहरू पनि छन्।
धन्यवाद।
यहाँले इङ्गित गरिसक्नु भएको छ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ अथवा हिन्दू राज्य हुनुपर्छ जस्तो इङ्गित गर्नुभएको छ। त्यो संविधान संशोधनमा हिन्दू राष्ट्र बन्न सक्छ कि नै?
अनिवार्य छ, किनभने तपाईँलाई महत्त्वपूर्ण प्रश्नलाई धन्यवाद छ। यो संविधान संशोधनको विषयलाई नै हामीले जोडेर यो नयाँ गठबन्धन बनाएको कुरा यसमा जगजाहेरै पनि छ र आन्तरिक रूपमा दलहरू, हाम्रो दलहरू बिचमा, दुई दलको बिचमा पनि छलफल भइरहेछ र गठबन्धनका दलहरू पनि छलफल भइरहेछ। र म एउटा उदाहरण दिन चाहन्छु, त्यो कहाँ राखिया छ, कसरी राखिया छ थाहा छैन। म 70 साल संविधान सभाको सदस्य पनि हो। 72 सालमा संविधान जारी गर्ने सन्दर्भमा जनमत लिइएको थियो। 85% नेपाली जनताको मत नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भन्ने थियो। जनताको मत एकातिर, संविधानको व्यवस्था अर्कोतिर, धर्मनिरपेक्ष राखियो, गलत भएको थियो। यो संविधान संशोधनको मूल उद्देश्य र आवश्यकता यही विषयलाई हुन्छ अहिले भन्ने मेरो विश्वास छ।
मेरो एउटा क्वेसन है, विगत 30 वर्ष 1990देखि 2024सम्ममा चाहिँ चिनमा 3 पटक सरकार परिवर्तन भएछ, भारतमा लगभग 5 चोटि भएछ, नेपालमा 20 चोटिभन्दा बढी भएछ। नेपालको अहिलेको पासपोर्ट भनेको संसारको सबभन्दा लगभग विकेस्टमा पर्छ।
हो हो,
अनि तपाईँहरू विकासका ठुल्ठुला कुराहरू गरिरहनु भएको छ।
यस्तो गर्छौँ उस्तो गर्छौँ। अघि नेताजीले भन्नुभएको थियो, एउटा कुरा चाहिँ छुटाउनु भयो, सबै थोक भन्नुभयो उहाँले, भारतलाई बिजुली बेचेर करोडौँ कमाउने कुरा चाहिँ एउटा छुटाउनु भयो। अनि हामी कसरी, तपाईँहरू काम चाहिँ केही गर्नुहुन्न, हामी चाहिँ कसरी चाहिँ ऊ हुने, निराश नहुने?
काम न प्रश्नलाई धन्यवाद छ। काम नगरेको भन्ने कुरा चाहिँ त्यति जायज हुन्न कि, तर एउटा कुरा के छ भने यो कुरा त हामी स्वीकारिसक्यौँ। हाम्रो देशको वर्तमान यो नाजुक अवस्था, यो चाहिँ सङ्कटग्रस्त अवस्थाको मूल कारण राजनीतिक दलको हाम्रो भूमिकामा भएका त्रुटिको कारणले भन्ने कुरा हामी सबैले स्वीकार्यौँ। त्यो हाम्रो भूमिकामा समीक्षा आवश्यक छ, पुनर्विचार गर्न आवश्यक छ, सुधार आवश्यक छ भन्ने कुरालाई आत्मसात गर्ने कुरा नै तपाईँको प्रश्नको उत्तर हो।
ओके, लास्टली मेरो एउटा क्वेसन छ, जुन मिडिया सेक्टरलाई हजुरले चौथो अङ्गको रूपमा दिइन्छ र यसलाई पनि राज्यले चाहिँ जस्तो सत्य तथ्य कुराहरू निकाल्नुहुन्छ, जस्तो टङ्का दाहालले निकाल्नु भएको थियो, उहाँलाई पनि जुन खालको एउटा पक्राउ पुर्जी गरिएको भनेर एउटा न्युज मैले सानो पढेको थिएँ। जुन हामीले सत्य तथ्य कुरा अलिकति फ्याक्ट कुराहरू चाहिँ ल्याउन खोज्छौँ, त्यसमा चाहिँ नि राज्य पनि त्यही डराएको हो कि जस्तो पनि त देखिन्छ नि त।
होइन, अब यो
राज्यले उल्टो कारवाही गर्न खोज्नु भनेको त्यसमा अलिकति
सत्य तथ्य तपाईँको कुरालाई सम्मान गर्दै सत्य तथ्य समाचार सम्प्रेषण गर्नुपर्छ, पाइन्छ। यदि सत्य तथ्य समाचार सम्प्रेषण गरेकै आधारमा राज्यले त्यसलाई कारवाहीको दायरा लिने कोसिस गर्छ, त्यो गलत हुन्छ, त्यो गलत हो।
त्यो गलत हुन्छ, तर गलत कार्यहरू त यहाँ भइरहेका छन् नि त। अब यसलाई चिर्नको लागि त नयाँ व्यक्ति जन्मिनु पर्यो।
गलत कार्यलाई तपाईँहरू अझ सशक्त विरोध गर्नु सञ्चार माध्यमतर्फबाट, हामी पनि त्यसको विरोध गर्छौँ। सत्ता हामी, म त सत्ताधारी अहिले गठबन्धनको सदस्य पनि छु, त्यो कुरा म गर्छु।
त्यो सँगसँगै चाहिँ जस्तो पार्टी
मान्यज्यू, अब यो एकछिन रवि लामिछानेको बारेमा पनि बोलिदिनु न, यो रवि लामिछानेको विषयमा पनि
हजुर, रवि लामिछानेजीको विषयमा जे जे कुरा उठेका छन् गम्भीर रूपमा हामीले सुनेका छौँ, बुझेका छौँ, हेरेका छौँ।
तपाईँले प्रमाणै छ भनेर संसदै बन्द गर्नुभएको थियो, त्यस्तो यथेष्ट रूपमा प्रमाण।
अनि अहिले चाहिँ तपाईँ सत्तामा पनि हुनुहुन्छ, दुवैलाई
अब अदालती प्रक्रियाको अन्तिम अब सायद करिब चरणमा अब थुन्सेको बहस सुरु भइसकेको छ जस्तो लाग्छ। यो विषयमा अदालतले निर्णय गर्ने भइसकेका कारणले अदालतको निर्णयलाई समीक्षा गर्नुहोस्। अदालतको निर्णय एकाथरी र हाम्रो अडान एकाथरी भयो भने त्यतिखेर हाम्रो हामीमाथि प्रश्न गर्न पाइहाल्नुहुन्छ।
पार्टी खोल्ने मान्छेहरू चाहिँ हरेक आफ्नो पार्टी बचाउमा देखियो क्या, देश बचाउमा भन्दा पनि। यसमा धेरै जसो व्यक्तिहरू जो पनि पार्टीमा लागिरहनु भएको छ, खालि आफ्नै पार्टीको मात्र बयान गर्ने, देशको बारेमा त केही सोच्नु नै हुन्न नि त।
आफू त बच्न त पर्छ नै, फेरि आफू नबची कसरी गर्ने, तर आफू बच्दै गर्दा इमान्दार र नैतिकता साथ हाम्रो जिम्मेदार हुनुपर्छ।
तर पहिला त देश बच्नुपर्छ नि त।
म त्यो कुरा मैले अहिले भनिसकेँ, पार्टीभन्दा माथि देश छ मैले भनिसकेँ,
तर त्यो चाहिँ भएको चाहिँ छैन यथार्थमा।
गर्नुपर्छ मैले भनिसकेँ। धन्यवाद।
त्यो प्रयासमा।
प्रयास जारी छ, तर त्यो प्रयास हुँदासम्ममा देश।